जिन्दगीले तह तह तरिकाबाट दुःख दिन्छ, पीडा दिन्छ, चोट दिन्छ र त्यो चोटसँग जिउनु नै पर्छ। भनिन्छ नि, पैसा हुँदाखेरि सबैजना आफ्नो, पैसा नहुँदाखेरि सबैजना बिरानो भने जस्तै जिन्दगी बनेको छ समीर नेपालीको। सिन्धुपाल्चोक घर भई हाल काठमाडौँ बसोबास गर्दै आइरहेका समीर नेपालीको जिन्दगीमा पनि निकै नै समस्या परेको छ। 18 महिना अगाडिसम्म उनी गाडी चलाउँथे। लामो दूरीको गाडी चलाउनकै कारणले गर्दाखेरि उनको मृगौला फेल भयो। स्टेसनमा रोकिन्थ्यो, टोयलेट गइन्थ्यो र स्टेसन नआएसम्म पिसाब च्यापेर बस्नु पर्थ्यो। यसै कारणले गर्दाखेरि उहाँको मृगौला फेलै भयो। केटा मान्छेले धेरै बेरसम्म पिसाब रोक्दाखेरि मृगौलासम्म समस्या पर्न सक्छ। आफूले आफ्नो ख्याल राखेन भने यति ठुलो जोखिमपूर्ण जिन्दगी जिउनु पर्ने हुन सक्छ। आज उहाँसँग कोही पनि छैनन्, न आफ्नो मान्छे, न साथीभाइ, न दाजुभाइ, न इष्टमित्र, यहाँसम्म कि उहाँको श्रीमतीले समेत उहाँलाई साथ छोडिसक्नु भएको छ। कसैको पनि साथ छैन, कसैको हात छैन। मृगौला दिने मान्छे छन् तर मृगौला फेर्नलाई पैसा छैन। यस्तै दुःख र पीडामा गुज्रिरहेको समीर नेपालीको जिन्दगीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। पैसा छ त सबैजना आफ्नो र पैसा छैनन् त कोही पनि आफ्नो छैनन्। नमस्ते हजुर, तपाईँको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
नमस्ते, मेरो समीर नेपाली,
कहाँबाट आउनुभयो अहिले?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक बस्नुहुन्छ। समस्या के हो तपाईँको?
मेरो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, फेर्न पर्ने, त्यो
हजुर, किडनी गएको छ तपाईँको। कति भयो तपाईँ किडनी गएको छ?
दुइटै किडनी गएछ। 15 महिना भयो।
15 महिना भयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म टुरिस्ट बस चलाउँथेँ,
टुरिस्ट बस चलाउनुहुन्थ्यो। अहिले यता काठमाडौँ बसाइ चाहिँ कता हो तपाईँ?
सोह्रखुट्टे।
सोह्रखुट्टे बस्नुहुन्छ। कसरी थाहा भयो किडनी गएछ भनेर?
म चाहिँ विदेश जान लागेको थिएँ, कुवेत जान लागेको थिएँ।
हजुर,
अनि अलिअलि खुट्टा पोल्थ्यो, अनि चेकअप गर्दाखेरि त्यस्तो देख्यो किडनीको।
केही खानुहुन्थ्यो अरू केही?
त्यस्तो केही खान,
खाली पेटमा अरू केही केहरू खानेकुराहरू?
त्यही खाना हो, सिम्पल हो।
सिम्पल खानुहुन्थ्यो तपाईँ? जाँड रक्सीहरू केही खानुहुन्न?
गाडी लाइनमा त्यही मासु र भात चाहिँ खाइन्थ्यो।
मासु भात खाइन्थ्यो।
मासु भात चाहिँ बिहान बेलुकी, अब टाइम टेबल त्यही त हो नि। यहाँबाट गाडी छुटेपछि एकैचोटि मलेखु गएर पिसाब फेरिने, त्यस्तै भएर होला जस्तो लाग्छ मलाई चाहिँ,
गाडी चलाउँदाखेरि धेरै पिसाब रोकेर हुनसक्छ होइन त?
रोकेर हुन सक्ने।
ड्राइभरहरूले यो कुरा ध्यान दिनुपर्छ, किनकि अब रोकिरहेका हुँदैनन् ठाउँ ठाउँमा होइन। पिसाब च्याप्नुको कारणले गर्दा समस्याहरू हुनसक्छ।
प्रोटिन लिक भएको
सुरु सुरुमा पिसाबमा समस्या हुन थाल्यो होला नि तपाईँलाई?
त्यस्तो केही थाहै भएन। हामी छोरा मान्छे उभिएर पिसाब फेर्ने हल्का फित्ता आइहाल्थ्यो, अनि त्यत्तिकै त्यही केही थाहा भएन। भरे चाहिँ प्रोटिन लिक भएर रहेछ।
ए हजुर हजुर।
प्रोटिन लिक हुने रहेछ। हामी गाडी चलाउनेहरूको चाहिँ धेरै प्रोटिन लिक हुने रहेछ, थाहा भएन।
त्यो प्रोटिन लिक भनेको चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ खासमा त्यसमा चाहिँ?
पिसाबमा भिटामिन लिक हुने, फिल्टर नगर्ने, अनि चुहिने, हाम्रो चियापत्ती छाने जस्तो छान्न नसक्ने, फोहोर सबै भएपछि त्यस्तो समस्या हुने रहेछ।
अब आज 16 महिना भयो तपाईँ यसरी बस्नुभएको।
16 महिना भएको छोरी हुनुहुन्छ,
बालबच्चा हुनुहुन्छ कि हुनुहुन्न? हजुर, छोरी एकजना हुनुहुन्छ। कति वर्ष भयो नि छोरी?
अहिले 15 वर्ष।
15 वर्ष भयो। जिम्मेवारी छ है।
धेरै छ नि जिम्मेवारी त, कति छ नि गर्नुपर्ने त।
एक्कासी किडनी फेल भएपछि, अझै किडनी फेल भने त धेरै समस्या हो नि त है मान्छेलाई, किन भन्दाखेरि मर्नु र बाँच्नु नै बनाउँछ। तपाईँको एक हिसाबमा हेर्दा त उमेर कति भयो अहिले?
मेरो 38
38 वर्ष लाग्नुभयो, सानै उमेर हुनुहुन्छ नि।
वर्ष। अब किडनी फेर्न सक्यो भने त अझै 20 वर्ष त गाडी चलाउन सकेला जस्तो लाग्छ। आँट चाहिँ
किडनी दिने कोही हुनुहुन्छ कि हुनुहुन्न?
किडनी दिने डोनर हुनुहुन्छ,
डोनर हुनुहुन्छ। के भइरहेछ तपाईँको? हुने चेकअप सबै भइसक्यो?
चेकअप सेकअप सबै भइसक्यो।
हजुर,
अब अपरेसन गर्नलाई पैसाले चाहिँ
पैसाले अलिकति गाह्रो पाऱ्यो। कति जति लाग्दो रहेछ तपाईँलाई रकम?
अब मलाई समस्या त अब त्यही 7 लाख जतिको छ
7 लाख जतिको आवश्यक छ। 7 लाख भयो भने पुग्छ तपाईँलाई?
आवश्यक, त्यति छ। मेरो 7 लाख भए पुग्छ। अरूलाई त अब धेरै लाग्छ नि भन्छ। मलाई चाहिँ यहाँ फेरि नि त्यति नै हो, इन्डियामा फेरि नि संस्थाले हेरिदिनु लागेको छ, त्यही 7 लाख मात्रै चाहियो मलाई चाहिँ। त्यति भए चाहिँ मेरो ट्रान्सप्लान्ट सबै हुन्छ।
त्यति भयो भने मजाले पुग्छ तपाईँलाई। तपाईँ मलाई भेट्न आउनुभएको चाहिँ खासमा अलिकति केही रकम भइदियोस्, कसैले सहयोग गरिदिनु भयोस् भनेर होइन?
त्यही त हो नि समस्या।
मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुन्थ्यो कि हालसालै हेर्नुभयो?
मैले त बिरामी नहुँदै हेर्थेँ, तर पोखरामा म जाँदा पनि भेटौँ कि भेटौँ नि भन्थ्यो।
हजुर
हाम्रो फेरि हाम्रो त्यो बोटिङ चलाउने भाइहरू पनि छ नि त,
हजुर हजुर हजुर।
अनि त्यो बोटिङ चलाउने भाइहरूसँग नि कुरा गर्दाखेरि अनि पोखरा होला होला भन्थेँ। यहाँबाट सम्झेर जान्थेँ, उहाँ गएपछि बिर्सिहाल्थेँ कि। भिडियो चाहिँ जमानादेखि नै हेरेको थिएँ।
कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ?
ठिकै लाग्छ, उधारहरू तपाईँको राम्रै लाग्छ, सबै राम्रै लाग्छ।
अब अहिले तपाईँ यसरी आउनु भएको छ, तपाईँमा एउटा समस्या छ होइन? समस्याको कारणले गर्दा हाम्रो भेटघाट भयो। हिजोको दिनमा तपाईँ ड्राइभर हुँदाखेरि राम्रो कमाइ थियो होला, राम्रो जिन्दगी थियो होला होइन, राम्रो तरिकाले कमाउनु भएको थियो होला। आज एक्कासी यसरी आउनु पर्दाखेरि तपाईँको मनमा चाहिँ अब कस्तो खालका कुराहरू खेलिरहेका छन् होइन? र हुन त सबैलाई भिडियोमा आउनु मन लाग्दैन, तपाईँ यसरी आउनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सम्पूर्ण दर्शकहरूलाई अब थोरै थोरै सहयोग गरिदियो भने राम्रो हुन्छ। अब हाम्रो 3 करोड नेपाली जनता हुनुहुन्छ भनेर सुनेको छु। अब 3 करोडले अब थोरै थोरै एक एक रुपियाँ सहयोग गरे पनि कति हुन्छ त्यो त भन्न सकिँदैन। त्यही त हो नि, सोचाइ गरिदिनु भयो। अब ट्रान्सप्लान्ट गर्नुहुन्थ्यो, दुई चार महिनापछि गाडी चलाउन सकिन्थ्यो, काम गर्न सकिन्थ्यो, त्यहाँबाट त आफ्नो व्यवसाय त सम्हाल्न सकिन्थ्यो नि भन्ने आशा।
पिसाब रोक्नकै कारणले गर्दा किडनी गएको होइन त?
हामी गाडी लाइनको सबभन्दा ड्राइभरहरूको समस्या त्यही पिसाबबाटै हो।
है, प्रायः जसो सबैलाई यस्तै भइरह होला, धेरैलाई।
अब चेकअप हुँदैन, हामी नेपालीहरूको जुन बेला पर्छ त्यही बेला मात्रै चेकअप हुन्छ। अनि त्यति बेला चेकअप गर्दा सम्पूर्ण रोग देखाइदिन्छ। अनि ए भन्ने पछि पछुताउनु बाहेक के छ, उपाय नै छैन।
के पनि अहिले भक्तपुर हस्पिटलमा चाहिँ के चेकअप के डायलिसिस गर्दै हुनुहुन्छ कि के छ?
ट्रान्सप्लान्टको लागि चेकअप गर्न आएको, अब चेकअप पनि सबै सिद्धिसक्यो। अब डोनरले चेकअप गर्न बाँकी छ।
हजुर।
अब म चाहिँ चेकअप भएर रेडी भएर बस्न पऱ्यो। अब डोनरलाई त अब पैसा भएर अपरेसन हुनु भए पनि त चेकअप गर्ने हो नि। अब मेरो चाहिँ स्वास्थ्य बिमा थियो र त्योबाट कभर भयो। अब डोनरको स्वास्थ्य बिमा छैन, डाइरेक्ट चेकअप गर्नुपर्छ, उसलाई पैसा धेरै लाग्छ।
हजुर। डोनर आफ्नै मान्छे हुनुहुन्छ?
आफ्नै मान्छे हुनुहुन्छ।
आफ्नै मान्छे हुनुहुन्छ। श्रीमतीले दिन लाग्नु भयो कि अरू आफन्त?
श्रीमतीहरूले त कहाँ दिन्छ, श्रीमती त धेरैको छोडेर भागेको छ। खै मैले त यस्तो 100मा एकजना जति दुईजना जतिको चाहिँ भाग्यमानी श्रीमती देखेँ, अरूको त
तपाईँको के भएछ? तपाईँको त्यस्तै भइरहेछ क्या?
अब भनेर के सुनाउनु। अब पछि ठिक भएपछि त्यही श्रीमती भनेर पनि बस्न पऱ्यो भने नि एक हिसाबले मान्छेहरूको अगाडि के भन्नु है,
के भएछ बताउन मिल्छ? के भएछ?
अलि पछि भन्न आउला।
बोलचाल छ कि छैन श्रीमतीसँग?
त्यस्तो खासै छैन। अब बिरामी भएपछि त्यत्रो त्यत्रो पैसा कमाउने मान्छे एक्कासी बिरामी भएपछि त अलिकति टाढा हुनु त स्वाभाविक हो नि। आफ्नो दाजुभाइ सब त टाढा हुन्छ नि, उता अर्का छोरी त हो, के भर पर्नु र जस्तो लाग्छ मेरो चाहिँ।
अहिले टाढा हुनुहुन्छ कि नजिकै हुनुहुन्छ बिरामी भएपछि?
नजिकै हुनुहुन्छ, तर अहिलेसम्म मसँग हस्पिटल त्यत्रो कहीँ पनि जानु भएको छैन।
तपाईँले कमाएको पैसा चाहिँ उहाँले चलाउनु भएको भएन त नि तपाईँ ठिक हुँदा?
बिहे गरेर थोरै होइन नि, 19 वर्ष भयो।
19 वर्षसम्म त तपाईँकै कमाइमा त रमाउनु भयो होला।
रमाउनु भयो, जमाउनु भयो, सबै भयो। अब त्यस सबै के के भयो भयो, आफू बिरामी भएपछि सबै
कहाँ गयो गयो, गुण लागेको कुरा सबै हरायो, मायाको कुरा सबै हरायो।
कहाँ गयो गयो, मान्छे नै हराउने स्थिति भइसक्यो। अब त्यो त सामान त
भनिदिनुहोस् न त के भएछ, बताउन मिल्छ भने।
अब बताउन मिल्छ, अलिकति पछि बताउनु पर्ला।
पछि भेट होला नहोला फेरि, तपाईँ कहाँ म कहाँ,
तपाईँलाई खोज्दै आइहाल्छु नि म त।
के थाहा, मलाई पो केही होला कि।
अब अरू ठाउँ जानु अरू ठाउँ जाने नै कहाँ छ नि त,
मान्छेको के भर छ यो संसार होइन? मान्छे अहिले हाँसिरहेको मान्छे कहाँ पुगिसकेको हुन्छ होइन र? संसारमा मान्छेको भर छैन। ठिकै छ, तपाईँको जिन्दगीमा केही समस्याहरू रहेछन्। अहिले सँगै हुनुहुन्छ श्रीमती?
सँगै हुनुहुन्छ, तर हस्पिटल यताउति जाने नै गर्नुहुन्न, त्यति बोल्नु नि हुन्न। उहाँ अब पासपोर्ट सासपोर्ट बनाएर बस्नु भएको छ, कति बेर हिँड्नुहुन्छ त्यो चाहिँ थाहा छैन।
तपाईँ बोझ भयो
त्यस्तै त भयो होला नि। अब म बिरामी हुँदाखेरि यहाँ साथीभाइसँग डोनेसन माग्दै हिँडेको छु।
हिजोसम्म।
अब बुढी पासपोर्ट बनाएर आउँछ भने त्यसो के भरोसा गरेर केही छ त गुनासो? अब बुढी
बाहिर जाने सोचमा हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो नि, सिधा कुरा हो नि होइन र?
बुझ्नु सिधा कुरो अब भन्नु नै के छ र?
श्रीमानको यस्तो अवस्था छ, यस्तो अवस्थामा अलिकति साथ दिनु, हात दिनु भन्ने हुन्छ नि त। के थाहा उहाँको पनि अब मेरो श्रीमानलाई चाहिँ अब अरूसँग चाहिँ पैसा भएन, म बाहिर गएर चाहिँ अलिकति श्रीमानलाई राम्रो गर्छु भनेर पनि होला कि।
अब यहाँ हुँदा त राम्रो नहुने, विदेश गएपछि मलाई राम्रो गर्छ भने त्यो कसैले सोध्छ त?
हजुर,
मभन्दा राम्रो सक्लै मान्छेलाई अमेरिका पठाएको त छोड्छ भने हामी जस्तो खाडी मुलुक गएर हामीलाई बस सम्झिन्छ भने केही आशा हुन्छ? त्यो त हुँदै हुँदैन नि। त्यही भएर उसको लागि भने किडनी फेरेर काम गरेर केही गरेर देखाउनुपर्छ।
यस्तो मुख पुस्नुहोस् त, टिस्यु दिनुहोस् त एकचोटि। हजुर, यसरी पुस्नुहोस् त। तपाईँले पानी खानु भएको छैन, त्यो भएर च्यापच्याप भयो क्या तपाईँको मुख, होइन त? पानी पिउन मिल्दैन नि?
पानी मिल्छ
मिल्छ पानी पिउन। अब अहिले श्रीमतीले दुःख एकतिर, अब श्रीमतीलाई केही नभन्नु, उहाँको आफ्नो जिन्दगी होला। कति वर्ष पुग्नुभयो श्रीमती अहिले?
होला। 30
30 वर्ष पुग्नुभयो। अब उहाँको पनि त जिन्दगीमा केही गरौँ केही बनाऊँ भन्ने सोच होला, आफ्नो जिन्दगीमा केही न केही अगाडि बढौँ भन्ने होला। ठिकै छ दाइ, जिन्दगीमा आफू बाँचेदेखि संसार देखिन्छ, आफू नबाँचे संसार हुँदैन आफ्नो लागि, होइन? आफू यो संसारमा जिउँदो छ भने दाइ भाइ आफन्त इष्टमित्र साथीभाइ सबै हुन्छ अरे।
हो कि होइन? जिउँदो छैन कोही पनि छैन। अब जिउँदो मात्रै भएर भएन, पैसा पनि चाहियो, पैसा पनि गोजीमा हुनु पर्यो सबैजना कमाउनलाई। हिजोको दिनमा तपाईँले कमाउनु भएको थियो, सबैजना हुनुहुन्थ्यो होला। कतिजना आफन्तहरू अहिले परिवर्तन भए तपाईँको यस्तो भएपछि?
दाइले दिन्छु भन्दा त भाउजूले मान्नु भएन किडनी।
दाइले त माया गर्नुभयो नि होइन?
दाइ फेरि यही बेलामा आमा बित्नुभयो सर, त्यो अर्को तनाव मेरो।
कति भयो आमा बितेको?
आज 61 दिन जति भयो।
तपाईँको आफ्नो समस्या, आमा हुनुहुन्न अब, बा हुनुहुन्छ कि हुनुहुन्न?
आमा बा हुनुहुन्छ, दीर्घकाली हुनुहुन्छ, कहिले दुःख दिनुहुन्छ भन्ने त्यो थाहा छैन।
हजुर,
दाइ विदेश हुनुहुन्छ, आमाको जुठो बार्न जानुभएको थियो। दाइले चेकअप गरौँ, यताउति गरौँ, अब जे हुन्छ मिल्यो भने ठिकै छ, मिलेन भने के गर्ने भनेर भन्नुभएको थियो। अब भाउजूहरूले मान्नु भएन, अब दाइबाट अलिअलि सहयोग दिन्छु भनेको छ।
ठिकै छ, हामीबाट पनि केही न केही हामी तपाईँलाई उपलब्ध गराइदिउँला होइन, मेरो तर्फबाट हुन सक्ने जति है। म यति उति भन्दिनँ, जति सक्छु त्यति नै गरिदिन्छु है। तपाईँको क्युआरहरू केही छ या त तपाईँको ब्याङ्क खाताहरू केही छ भने मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
सर।
हुन्छ, दिनु न मलाई, दिनुहोस्, अहिले दिनुहोस् त। तपाईँको ई सेवा चाहिँ छ भन्नुभयो होइन?
इच्छा नि छ।
हुन्छ, भनिदिनुहोस् त,
9841 049 480, 9841 049 480,
एकचोटि फेरि भनिदिनुहोस् त। यो नम्बरमा तपाईँलाई ई सेवामा कसैले केही रकमहरू पठाउनु भयो भने तपाईँलाई सहायता हुन्छ। र डाइरेक्टली मैले पैसा चाहिँ उठाउँदिनँ होइन, डाइरेक्टली तपाईँलाई नै कल आएको होस्, मैले कसैको पनि पैसा उठाउँदिनँ कि। यदि नसक्ने मान्छे कसैको पनि खाता नम्बर फोन नम्बर छैन भने मात्रै हो, नत्र मैले पैसा कसैसँग पनि उठाउने काम गर्दिनँ। र जतिले कल गर्नुहुन्छ राम्रो रेस्पोन्स गर्नु होला होइन। यदि तपाईँलाई कसैले कल गर्नुभयो भने, कसैले तपाईँलाई भेट्न खोज्नुभयो भने कुन नम्बरमा कल गर्दाखेरि भेट्न सकिन्छ फेरि एकचोटि भनिदिनुहोस् न।
यही नम्बर हो मेरो। 9841 049 480,
98 41 049 480 है।
41 049 480।
शुभ नाम के पऱ्यो तपाईँको?
समीर नेपाली।
सबै नेपाली। अब तपाईँले यो अवस्थामा भोग्नु भइरहेको अलिकति केही कुरा भन्न सक्नुहुन्छ? के रहेछ जिन्दगी, के जस्तो लाग्यो तपाईँलाई?
जिन्दगी त के खै के भन्ने भन्ने, म त जिन्दगी सोच्दा अब आफैलाई भन्नै सक्दिनँ। सब चिज होस्, यस्तो रोग चाहिँ अब आफ्नै स्वास्नी लानलाई पनि नपरोस्,
आफ्नै स्वास्नीले भन्नुभयो?
स्वास्नी लाने जारलाई पनि नपरोस् क्या यस्तो रोग चाहिँ।
ए हजुर हजुर, दुश्मनलाई पनि नपरोस्।
जति शत्रु होस् दुश्मनलाई पनि नपरोस्, यस्तो रोग चाहिँ नलागोस्।
हजुर। अब यो अवस्थामा त सबैभन्दा साथ श्रीमतीको चाहिन्छ नि, श्रीमतीको साथ पाउनु भएन।
साथ भन्ने मैले कसैको पाइनँ, आफन्तको पनि पाइनँ, श्रीमतीको पनि पाएन।
आफन्त त अब आफ्नो दाजुभाइले त माया गर्नुभयो होला नि त, साथ त
दाजुभाइ एकजनाले
दिनुभयो होला नि त होइन?
आफ्नो आफन्तले त खासै त्यस्तो लागेन, आफ्नो आफन्त छ भन्ने नै लागेन मलाई।
तपाईँ यति बेला मैले भिडियो बनाइरहेको छु, तपाईँको भिडियो टुकी नेपाली युट्युबमा राखिदिन्छु मैले होइन। मैले विशेष गरी यस्तै दुःख पाउनु भएको दाजुभाइ दिदीबहिनीहरूको भिडियो बनाउँछु। के भन्न चाहनुहुन्छ तपाईँको भिडियो जसले हेर्नु भएको छ उहाँहरू सम्पूर्णलाई, देश विदेश बस्नुभएका सबैलाई के भन्न चाहनुहुन्छ हजुर?
देश विदेशमा बस्नेहरूलाई अब सबैले सहयोग गरिदिनु होला। म पहिला टुरिस्ट बस चलाउने हो, अब टुरिस्ट बस चलाएको नि 21 वर्ष भयो, अब अहिले बिरामी भइयो, अब यसो ट्रान्सप्लान्ट गर्न पाएँ, फेरि व्यवसायमा फर्किनुहुन्थ्यो, टुरिस्ट लाइनमै गाडी चलाउनुहुन्थ्यो, त्यही भन्न।
हजुर हुन्छ दाइ, हजुरलाई धेरै धन्यवाद छ। र म पनि केही हजुरलाई सहायता गरौँला है, र तपाईँको भिडियोमा आज बेलुका राखिदिनेछु। हस् त, अब जसले राम्रो गरे नि नराम्रो गर्ने कसैलाई पनि त्यस्तो केही नभन्नु होला। जिन्दगीको खेल हो, सबैजना एक दिन जानुपर्छ यो संसार छोडेर होइन। र यो अवस्थामै हो मान्छे चिन्ने हो, जब समस्या पर्छ तब मान्छे चिनिन्छ। त्यो भएको कारणले गर्दा नआत्तिनु होला। तपाईँको भिडियो राखेको छु, कसै न कसैले साथ दिनुभएको होस् है दाइ।
हस् त।
हुन्छ दाइ, केही नराम्रो बोलेको छु, मेरो शब्दले चित्त दुखेको छ भने माफ गर्नु होला है। तपाईँको आफ्नो इच्छाले बनाउनु भयो नि यो भिडियो होइन?
मेरो इच्छाले हो, अझै अर्को पार्ट नि बनाउनु बाँकी छ।
हस् हुन्छ, धेरै धन्यवाद। ए हुन्छ, हस्, धेरै धन्यवाद हस्।